अहिले दार्जिलिङ पहाडको जुन चाहिँ राजनैतिक एउटा समस्या भइरहेको छ। भारतीय जनता पार्टी यहाँबाट तिन तिनपल्ट जितेर गइसकिएको छ। भारतीय जनता पार्टीको पहिलो मुद्दा थियो 2009मा त्यसताक जसवन्त सिंहज्यू उठ्दाखेरि गोर्खाल्यान्डको नारा, अनि पछिल्लो दोस्रोमा पनि हाम्रो सेकेन्ड एसएस हल्बुलियाज्यू उठ्दाखेरि पनि भारतीय जनता पार्टीको मुद्दा थियो दार्जिलिङमा गोर्खाहरूको राजनीतिक समस्याको समाधान। अनि आएर अहिले तेस्रोपल्ट पनि फेरि भारतीय जनता पार्टीको घोषणापत्रमा गोर्खाहरूको राजनीतिक समस्याको समाधानको कुरा छ। विशेष उहाँहरूको राजनीतिक समस्याको समाधान चाहिँ के हो? र यो दुईपल्ट त सरकार नै गठन गरिसकेको भारतीय जनता पार्टीले। अनि हामी विशेष आग्रह गर्न चाहन्छौँ कि देशको जुन चाहिँ पार्लियामेन्ट अहिले लोकसभाको अहिले शीतकालीन चल्दैछ, अनि राज्यसभामा पनि चल्दैछ, अनि भारतीय जनता पार्टी गोर्खाहरूसँग यदि इमान्दारी नै छ भने विशेष क्याबिनेटले एउटा स्पेसल मतलब अर्डर निकालेर क्याबिनेटकोले पास गरेर विशेष भारतीय यहाँ गोर्खाहरूको राजनीतिक समस्याको समाधान चाहिँ घोषणापत्रमा मात्रै नगरेर यहाँनिर एउटा पोलिटिकल सधैँको एउटा समाधानको बाटो निकालिनुपर्छ। यो समाधान चाहिँ छिटोभन्दा छिटो आउनुपर्छ। जनताले पनि अहिले प्रतीक्षा गरिरहेको छ कि गोर्खाहरूलाई भोटको टाइममा मात्रै राजनीतिक समस्याको कुरा नगरेर चाहिँ यो अहिले जुन चाहिँ सत्ता छ उहाँहरूको बहुमतमा छ, बहुमतमा लोकसभामा पनि बहुमत छ, राज्यसभामा पनि बहुमत छ। हाम्रो मतलब समष्टिको सांसदले कुरा उठाएर मात्रै हुँदैन। आज सत्ताधारी पार्टीको अथवा सरकारको एकजना सांसदले प्रस्ताव राख्नु मात्रै, कुरा उठाउनु मात्रै ठुलो कुरा होइन। क्याबिनेटले अथवा मन्त्रीमण्डलले पास गर्नुपर्छ गोर्खाहरूको राजनैतिक समाधान। भारतीय जनता पार्टीको सरकारले नै एउटा जुन चाहिँ सिङ्गो एउटा राज्य थियो जम्मू एन्ड काश्मीर, त्यो जम्मू एन्ड काश्मीरलाई पनि दुईवटा भागमा विभक्त गरियो। लद्दाखलाई अलग्गै स्वायत्त दिनु सक्यो भने, जम्मू एन्ड काश्मीरलाई पनि अलग्गै एउटा स्वायत्त दिनु सक्यो भने आज किन दार्जिलिङलाई चाहिँ दिनु सकिँदैन त? यो एउटा ठुलो प्रश्न छ। आज भारतीय जनता पार्टीमा इच्छा शक्ति नै छैन। यदि इच्छा शक्ति थियो भने त आज राज्यले मतलब कुनै कुरो रोक्नु सक्दैन रहेछ त, होइन? जम्मू काश्मीरको त्यहाँनिरको सरकार हुँदा हुँदै पनि त मन्त्रीमण्डलले पास गरेर चाहिँ आज जम्मू काश्मीरलाई अलग्गै एउटा स्वायत्तता अनि यता लद्दाखलाई अलग्गै स्वायत्तता दिएर आज दुईवटा ठाउँ बनाउनु सक्यो भने दार्जिलिङलाई किन गर्नु सकिँदैन त? यहाँको दीर्घ दिनदेखिको एउटा डिमान्ड छ, होइन? 1986 सालदेखिको यहाँनिरको गोर्खाल्यान्ड आन्दोलन, पछि आएर 92 सालको अर्को आन्दोलन, 96मा अर्को आन्दोलन, फेरि आएर 2004देखि फेरि डिजिसीलाई बढोत्तरीको कुरा, छैटौँ अनुसूचीको कुरा, अनि 2007मा आएर फेरि गोर्खाल्यान्डको कुरा, 2012मा आएर फेरि 17मा आएर नयाँ गोर्खाल्यान्डको आन्दोलन, यो कहिलेसम्मको आन्दोलन, आन्दोलन, आन्दोलन? र विशेष भारतीय जनता पार्टीको सरकारलाई हामी आह्वान गर्न चाहन्छौँ कि यो राजनीतिक समस्याको समाधान केन्द्र सरकारले केही पनि दिनु सकेको छैन। आज हामीले जति पनि हेर्दैछौँ, खालि स्टेट गभर्मेन्टले मात्रै दार्जिलिङ पहाडको गोर्खाहरूलाई होस् अथवा दार्जिलिङ पहाडको विभिन्न समस्याहरू छ, यो समस्यालाई चाहिँ विशेष हाम्रो स्टेट गभर्मेन्ट अथवा तृणमूल कङ्ग्रेसको जुन चाहिँ एउटा सरकार छ, अब यो त जनताको सरकार हो, कुनै एउटा पार्टीको मात्रै एउटा सरकार नभएर चाहिँ, र विशेष अहिलेको पश्चिम बङ्गालको सरकार माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायज्यूको सरकारले मात्रै दार्जिलिङ पहाडको विभिन्न विकासको कामहरू होस् अथवा विभिन्न समस्याको कुराहरू होस्, उहाँले नै मात्रै गर्नुहुँदैछ। अनि आज हामी देख्दैछौँ सेन्ट्रलबाट कुनै पनि ठुलो पैसाहरू दिएको छैन। आज स्टेटले दिनुपर्ने जति कुराहरू चाहिँ स्टेटले मात्रै दिने कामहरू भइरहेको छ। र विशेष हामी भारतीय जनता पार्टी अनि उहाँको सरकार मन्त्रीमण्डललाई हामी यही आह्वान गर्न चाहन्छौँ कि हाम्रो सरकारले पनि, हाम्रो मुख्यमन्त्रीले पनि, सुश्री ममता बन्दोपाध्यायज्यूले पनि इलेक्सनको टाइममा दार्जिलिङमा आएर पनि भन्नुभएको थियो कि गोर्खाहरूको जुन चाहिँ आइडेन्टिटीको कुराहरू छ, यहाँनिरको जुन चाहिँ परिचयको कुराहरू छ र यो चाहिँ हामी पनि उठाउन सक्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। अनि फेरि 2017को आन्दोलनको पछाडि जति बेला यो शान्ति बहालीको निम्ति एउटा सर्वदलीय बैठक बसिएको थियो, त्यो समयमा पनि हाम्रो राज्यको माननीय मुख्यमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ कि गोर्खाल्यान्ड राज्यले दिनु सक्दैन, यो केन्द्रको विषय हो भनेर भनिसक्नु भएको छ भने अब यो सेन्ट्रल गभर्मेन्ट चाहिँ किन त इमान्दारिता छैन त? यो त स्टेटले दिनु सक्ने कुरा होइन र स्टेटले दिनु सक्ने कुरा त सबै दिइसकेको छ। स्टेटले दिनु सक्ने कुरा डिजेसी 1988 सालमा दिने काम भयो, 2012मा जिटिए दिने काम भयो र खालि मतलब स्टेटले त पास गरेर पठाउनु मात्रै सक्छ। तर आज मतलब भारत सरकारको इच्छा शक्ति नभएको हामी स्पष्ट बुझ्न सक्छौँ। 2014मा भारतमा छरिएर बसेको गोर्खाहरूको 11 जात गोष्ठीको जुन चाहिँ ट्राइबल स्ट्याटसको कुरा थियो, हाम्रो पश्चिम बङ्गालको माननीय मुख्यमन्त्रीको क्याबिनेट मन्त्रीले पास गरेर पनि केन्द्रमा पठाइएको हो। तर अहिलेसम्म पनि 11 जात गोष्ठीलाई ट्राइबलको स्ट्याटसमा हाल्नु सकिएको छैन कि मेरो गोर्खाहरूको सपना मेरो सपना भन्ने माननीय जो प्रधानमन्त्रीज्यू आज उहाँ चुपचाप लागेर बस्नुभएको छ। हामी विशेष दार्जिलिङको जनताको आवाज पनि केन्द्र सरकारले बुझ्नुपर्छ। यो विशेष हामी आह्वान गर्न चाहन्छौँ कि यो जुन चाहिँ शीतकालीन मतलब सत्र चल्दैछ, यो शीतकालीन सत्रमा विशेष गरेर दार्जिलिङलाई स्पेसल मतलब एउटा समस्याको समाधान निकाल्नुपर्छ। त्रिपक्षीय बैठकको कुरा मात्रै होइन, यो डायलग ओपन गर्ने कुराहरू मात्रै होइन। आज डायलग मोटामोटी आज 40 वर्ष बितिसक्यो। डायलगले गर्दाखेरि एउटा त्यो समयको एउटा युवा, जुन चाहिँ जन्मेको युवा आज 40 वर्ष पुगिसक्यो, आज पनि दार्जिलिङको समस्याको समाधान भएको छैन। दार्जिलिङ यसै पनि एउटा विभिन्न बोर्डर सिमानालाई घेरेको ठाउँहरू हो। यहाँनिरको विभिन्न समस्याहरू छ। स्टेटले मात्रै कति समस्याको समाधान गर्नु सक्छ, यो कुरा बुझ्नुपर्ने कुराहरू छ। सेन्ट्रल गभर्मेन्टको कुनै पनि यहाँनिरको यहाँको युवाहरूलाई रोजगार दिने कामहरू भएको छैन। एकापट्टि नेपालको बोर्डर छ, एकापट्टि भुटानको बोर्डर छ, एकापट्टि चाइनाको बोर्डर छ। यो मतलब 4-5वटा देशले छेकेको यो दार्जिलिङ, आज दार्जिलिङ भन्ने बित्तिकै भारतवर्षको विभिन्न प्रान्तहरूले चिन्ने गर्छ। तर जुन चाहिँ दार्जिलिङको विविध समस्याहरू छ, यो समस्यामा चाहिँ केन्द्र सरकार अलिकति पनि चिन्तित नभएको हामीले महसुस गरिरहेको छौँ। त्योसँगै यहाँको विभिन्न समस्याहरू छ, अब यो समस्यालाई पनि समाधान गर्नुपर्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर यो पोलिटिकल समस्याको कारणले गर्दाखेरि नै, राजनैतिक उथलपुथलको कारणले गर्दाखेरि नै दार्जिलिङ पहाडको विभिन्न विकासहरू पनि जुन प्रकारले हुनुपर्ने छ त्यो हुनु सकिरहेको छैन। यहाँनिर 2000 सालदेखि यहाँनिर पञ्चायत चुनाव भएको छैन। अब यो भारतको एउटै मात्रै ठाउँ होला दार्जिलिङ, जहाँनिर चाहिँ पञ्चायती राज आज जनताले उपभोग गर्न पाइरहेको छैन। यहाँनिरको सेन्ट्रल गभर्मेन्टबाट आउनुपर्ने, स्टेट गभर्मेन्टबाट आउनुपर्ने करोडौँ रुपियाँ पैसाहरू पञ्चायत मार्फत आउनुपर्ने थियो। आज पञ्चायत इलेक्सन नभएको कारणले गर्दाखेरि यो पनि एउटा ठुलो समस्या भइरहेको छ। पञ्चायत चुनाव नहुँदाखेरि आज ग्रामीण क्षेत्रको जनताहरू आज भुक्तभोगी भइरहेको छ। एउटा रेसिडेन्सियल सर्टिफिकेटदेखि लिएर, एउटा बर्थ सर्टिफिकेटदेखि लिएर, एउटा मतलब डेथ सर्टिफिकेटदेखि लिएर, 100 दिनको रोजगारदेखि लिएर, ग्रामीण आवास योजनादेखि लिएर, प्रधानमन्त्री जो आवास योजनाहरूदेखि लिएर विभिन्न सरकारको ग्रामीण क्षेत्रमा पाउनुपर्ने कुराहरू केही पनि आज पाउनु सकिरहेको छैन। यो पनि एउटा ठुलो समस्या भइरहेको छ। पहाडमा 64,000 भन्दा ज्यादा त सी र डी मात्रै अपोइन्टमेन्टहरू बाँकी छ, थातीमा रहेको छ। हामीले बार बार भन्दैछु, म त्यो जति बेला सिपिएमको टाइममा म त्यति बेला डिस्ट्रिक्ट डिवाइएफआईको युथको प्रेसिडेन्ट थिएँ, त्यो समयमा पनि मैले यो कुरा बारम्बार उठाएको थिएँ। त्यो समय आजभन्दा 4 वर्ष अगाडि पनि हाम्रो जिल्लामा 26,000 भन्दा ज्यादा पोस्ट खालीहरू थियो, मेरोमा आरटिआईहरू थियो। अहिले त त्यो बढेर 64,000 भन्दा ज्यादा पोस्टहरू भइरहेको छ। यो किन चाहिँ फुलफिल हुनु सकेन भन्दाखेरि यहाँको राजनीतिक उथलपुथलको कारणले गर्दाखेरि नै हो। घरि शान्ति सुरु हुन्छ, घरि अशान्ति सुरु हुन्छ, घरि गोर्खाल्यान्ड आन्दोलनको कुरा भइरहेको हुन्छ, घरि रिक्रुटमेन्ट प्रोसेसहरू ठिक भइरहेको छैन। यो विभिन्न समस्याहरू छ। विशेष म स्टेट गभर्मेन्टलाई पनि अनि जिटिएलाई पनि म आह्वान गर्न चाहन्छु कि यो यत्रो जुन चाहिँ खुल्ला पोस्टहरू छ, यो पोस्टलाई चाहिँ स्पेसल अर्डर निकालेर चाहिँ यहाँको 64,000 पोस्टहरूलाई पनि विशेष यसलाई नियुक्त प्रक्रिया सुरु गर्नुपर्छ। त्योसँगै म जिटिएलाई आह्वान गर्न चाहन्छु कि जति पनि कामहरू हुँदैछ, आज बाटोको कामहरू हेर्नुहोस्, बाटोको कामहरू कुनै पनि ठाउँमा राम्रो कामहरू भएको छैन। जिटिएको इन्जिनियरिङ सेल एकदम स्ट्रङ राख्नुपर्छ। आज मतलब जिटिएको सेक्रेटरी अथवा चेयरम्यान होस् अथवा कोही लिडरहरूले भनेर मात्रै आज यो कुरा हुन सकेको छैन। ग्राउन्ड रियालिटीमा आएर जुन प्रकारले काम हुनुपर्ने थियो, अझै प्रधानमन्त्री ग्राम सडक योजनामा त यति बिघ्न भ्रष्टाचार भएको छ, घोटाला भएको छ, जसको चाहिँ हामी केही दिनमा यसको फाइलहरू ओपन पनि गर्छौँ। आरआइडिएफ योजनामा त्यत्तिकै भ्रष्टाचार भइरहेको छ। पुरानो बाटो जुन चाहिँ अलकत्र बाटो अलरेडी अलकत्र छ, त्यो बाटोको नाममा पास गरेर त्यो अलकत्रलाई जस्ट रिपेयरिङ मात्रै गरेर चाहिँ त्यो बाटोलाई रिपेयरिङ मात्रै गरेर त्यो त्यसरी पनि काम 6 किलोमिटर, 7 किलोमिटर, 4 किलोमिटर कामहरू आज ठेकादारहरूले पैसा कमाउने कामहरू गरिरहेको छ। विभिन्न ठाउँमा प्रधानमन्त्री ग्राम सडक योजना होस्, आरआइडिएफ योजना होस्, जिटिएको मसिनो मसिनो कामहरू होस्, म्याक्सिमम ठाउँमा काम राम्रो नभएको जनता जनार्दनहरूलाई यो कुरा थाहा भइरहेको छ। दार्जिलिङ हाम्रो हो, हाम्रो दार्जिलिङ हामीले बनाउनुपर्छ भनेर जबसम्म हामी बुझ्न सक्दैनौँ र मान्छेलाई बुझाउन सक्दैनौँ तबसम्म यहाँको विकास पनि हुन सक्दैन। म विशेष आह्वान गर्न चाहन्छु जिटिएको विभिन्न विभागहरूमा थाँतिरहेको रिक्त पदहरूलाई अपोइन्टमेन्टको प्रोसेसहरू अनि यो आरआइडिएफ योजना र यो जुन चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाको जहाँ जहाँ पनि बाटोहरू बनिँदैछ यो बाटोमा एकदम ज्यादा निगरानी राख्नुपर्छ। गिटी राम्रो दिएको छैन, बलुवा राम्रो दिएको छैन, बलुवाहरू त एकदम परालसरीको सिलगढीबाट बलुवा ल्याउनु पर्ने, आज रोल्टी छैन, पहाडको खोला नालामा रोल्टी छैन, बिना रोल्टी आज कोही कोहीहरूसँग मिलेर मतलब जबरजस्ती चाहिँ माटोहरू उठाएर ल्याएर आज बाटो पुरिने कामहरू हुँदैछ। यो बन्द गर्नुपर्छ। अब यो राम्रो काम हुनुपर्छ। आज यो जनताको पैसा हो, जनताको ट्याक्स उठेर गएको हो, कुनै ठेकादारको घर बनाउनुको निम्ति अथवा उसको पर्सनल डेभलप गर्नुको निम्ति यो सरकारले दिएको पैसा होइन। र विशेष विशेष आह्वान गर्न चाहन्छु, विभिन्न समस्याहरू छ, जस्तै बिजनबारीकै कुरा गर्नु पर्दाखेरि म स्पेसली बिजनबारीमा रहन्छु। म बिजनबारीसँगै म दार्जिलिङ पहाडको 45वटा समष्टिको नै विभिन्न ठाउँको विभिन्न समस्याहरू मलाई थाहा छ। अब कतिवटा ब्रिजहरू एकदम लड्नु सक्ने स्थितिहरू छ, जस्तै बिजनबारी क्षेत्रमा बिजनबारी बजारको केही पल्लोपट्टि रेलिङ छिर्ने बाटोमा त्यहाँको एउटा ब्रिज छ, जहाँनिर चाहिँ गाडी कुनै पनि दिन त्यहाँनिर एक्सिडेन्ट हुने स्थिति छ, ब्रिजै एकदमै कोल्याप्स हुने स्थिति भइरहेको छ। आज इन्जिनियरिङ विभाग कहाँ गयो, आज रोड डिपार्टमेन्ट कहाँ गइरहेको छ, भोलिको दिनमा यो ठुलो घटना हुनसक्छ। यस्तो प्रकारले पहाडको विभिन्न ब्रिजहरू जुन जीर्णोद्धार ब्रिजहरू छ, यो ब्रिजहरूलाई नयाँ प्रकारले सुरु गर्नुपर्छ। यो विशेष आह्वान हामी जनताको अगाडि विशेष उयो गर्न चाहन्छौँ कि विभिन्न समस्याहरू छ, यो समस्यालाई यहाँको विभागीय रूपमा पनि अगाडि आउनुपर्छ। यो विशेष आह्वानको कुराहरू हामी जनताको घर आँगनमा हामी पुग्छौँ र यो विभिन्न समस्याहरू, यो समस्यालाई समाधान गर्नुको निम्ति विशेष जिटिए पश्चिम बङ्गाल सरकार पनि यो माथि विशेष निगरानी राख्नुपर्छ, हामी आह्वान गर्न चाहन्छौँ। त्योसँगै दार्जिलिङ पहाडको यो दीर्घ दिनदेखिको यो राजनीतिक जुन चाहिँ समस्या छ, यो समस्यालाई यो पालिको सत्रले पुरा गर्नुपर्छ। मैले भनिहालेँ, हाम्रो माननीय एमपी सांसद राजु विष्टज्यूलाई होला हामीले भोट हालेनौँ हामीले, तर उहाँ जितेर गइसकिसकेपछि त उहाँ त हाम्रो एमपी हो नि त। र उहाँको एमपीको दायित्व चाहिँ के हो भन्दाखेरि चाहिँ पार्लियामेन्टमा लोकसभामा चाहिँ बसेर चाहिँ उहाँले खालि प्रश्न दार्जिलिङ तराई डुवर्सको राजनीतिक समस्याको समाधान गर्नुपर्छ मात्रै भन्नु होइन। उहाँले त उहाँको मन्त्रीमण्डललाई, हाम्रो प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई बुझाउनु सक्नुपर्छ कि दार्जिलिङलाई चाहिँ किन चाहिँ पोलिटिकली एउटा राजनीतिक समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा बुझाउनुपर्छ, सत्रमा ल्याउनुपर्छ, क्याबिनेटमा ल्याउनुपर्छ, बिल पास गर्नुपर्छ, अनि मात्रै गोर्खाको ठुलो एउटा समस्याको समाधान हुन्छ। नभएदेखि यहाँनिरको एउटा दीर्घ दिनदेखि कुरा हो, फेरि भोलि पनि गोर्खाल्यान्डको आन्दोलन उठेर जानु सक्छ कि यहाँको एउटा पोलिटिकल एउटा समाधान हुनुपर्छ। र हाम्रो त मुख्यमन्त्रीले भनिसक्नु भएको छ कि गोर्खाल्यान्ड स्टेटले दिने विषय होइन, यो सेन्ट्रल गभर्मेन्टले दियो। अब आज सेन्ट्रल गभर्मेन्टले दियो भने दियो नि आज, तर सेन्ट्रल गभर्मेन्टको खोइ त इच्छा शक्ति। र विशेष हाम्रो यो सत्रमा दार्जिलिङ पहाडको विभिन्न समस्याहरूलाई लिएर केन्द्र सरकारले समाधानको बाटो निकाल्नुपर्छ। विशेष धन्यवाद दिन चाहन्छु।